देख्दैछु हाम्रो क्यान्डिडेट गोपाल लामा सरलाई कसै एकजनाले चार्ली च्याप्लिनको संज्ञा दियो अरे। त्यो हेर्ने नजरिया आफ्नो आफ्नो हो। र आज कालिम्पोङ आइपुग्दाखेरि मैले गोपाल सरलाई हेर्दा त भदगाउँले टोपीमा सट्ट जुङ्गा परेको बाबु डम्बर सिंह गुरुङको मलाई झलझल याद आयो, त्यस्तो पो मैले देख्दैछु। यो हेर्ने नजरिया हो, हेर्ने नजरिया हो। भदौमा आँखा फुटेको गोरुले कुनै के देख्छ भन्छ, त्यो तपाईँहरूलाई याद छ। हेर्ने नजरिया हो, पार्टीको संस्कार पनि हो। मैले गोपाल लामा सरलाई उहाँको अनुभव, उहाँको उमेरमा मेरो बाउ समान देख्छु मेरो नजरियाले गोपाल लामा सरलाई। विमल दाजुलाई पनि हेर्छु म, मेरो जेठाइ दाजु जस्तो देख्छु मेरो नजरियाले त। यो पार्टीको संस्कार हो नि त, झन्डाको संस्कार हो यो। दिदी बजगाईलाई पनि दाजु देख्छु, वन्दना बहिनीलाई पनि वन्दना आफ्नै बहिनी जस्तो देख्छु, निरज भाइलाई त झन् मेरो कान्छा भाइ जस्तो देख्छु मेरो नजरियालाई। अनि त्यो एक नम्बरको हरामखोर भन्ने राजु विष्टलाई पनि मैले भनेको होइन है, मेरो आफ्नै भाइ जस्तो देख्छु। यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो नजरिया हो, यो हाम्रो पार्टीको सिद्धान्त हो। अनि अब लामो भन्नु छैन, धेरै टाढो जानु छ। के छ तपाईँहरूको हालखबर? ठिकै छ? कन्याश्री पस्दैछ, लक्ष्मी भण्डार पस्दैछ, 100 डेज पस्यो, रूपश्री पस्दैछ, यतापट्टि बिपिएस पायो, पायो, जनजाति पायो, मिनिमम वेजेस बढ्यो, सेन्ट्रल युनिभर्सिटी पायो, फेरि पाउने आशा छ? सक्यो त अन्त। आशै नभएकोपट्टि किन हो कि भन्नुहोस् त? एक खेप झुकिने झुकाउनेको दोष, दुई खेप पनि झुकाउनेको दोष, तीन खेप झुकिनेको दोष, अब चार खेप चाहिँ कि त हामी झुक्यौँ भने चाहिँ कि चाहिँ मान्छे होइन, मान्छेदेखि तलको हो कि मान्छेदेखि माथि ईश्वर हुनुपर्छ। मान्छेले चाहिँ गडबड गर्दैन। योपालि कालिम्पोङले गर्नेवाला छैन यस्तो गडबड, हामीलाई याद छ, हामीलाई याद छ। यसकारण जुन काम हामीले गर्दैछौँ पहाडमा, यथार्थको राजनीति जुन गर्दैछौँ, त्यो मुहिमलाई अगाडि बढाउनु अनित थापा दाजु र उहाँको टिम, गोपाल लामा सर अगाडि आउनु भएको छ। तपाईँहरूले एकपट्टि त्यो टिमलाई हेर्नुहोस्, अर्कोपट्टि छ गफै मात्रै गर्ने, 15 वर्ष गफै मात्रै भुल्याउने, अब अझै 30 वर्ष गफमा भुलिनु चाहनुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन। र आजको माहौल, आजको मुड, आजको मानिसको जुन हामी आउँदाखेरिको जुन एक प्रकारको मुड जुन थियो, त्यसले बताउँछ कालिम्पोङ चाहिँ अब 20 वर्ष झुकिनु रेडी छैन भन्ने कुरो चाहिँ बताइसकेको छ। यसकारण ठुलो सोच्नु केही छैन, ठुलो भट्टाउनु केही छैन, किनभने 15-15 वर्षको रिपोर्ट कार्ड हेर्दाखेरि चाहिँ 15 वर्ष हरेक सब्जेक्टमा फेल भएको छ। अब फेल भएको स्टुडेन्टलाई फेरि मौका दिनुहुन्छ कि हाम्रो यस्तो योग्य त भन्दिनँ म, योग्य भन्दिनँ, हाम्रो निम्ति गोपाल लामा चाहिँ हाम्रो नमुना हो। तपाईँ हामी जस्तो एउटा साधारण घरबाट हुर्केर पढाइलाई अङ्गालो मारेर यो पोस्ट एक्जिक्युटिभ पोस्टसम्म पुगेर आज तपाईँ र मेरो यसमा हुनु चाहिँ हाम्रो घरको छोरछोरी पनि गोपाल लामा जस्तै होस् भनेर एउटा उदाहरण हो, योग्यको उम्मेद्वार मात्र होइन। यसकारण यस्तो योग्यको उम्मेद्वार आएको छ, केही सोच्ने काम छैन। चिनो सिनो मारागोले एक नम्बरमा छ भन्दैछ, सिधा गयो, सिधा गयो, बिहान नुहाइ धुवाइ गर्यो, ट्याङ्ग एकमा थिच्यो, सट्टै फर्क्यो। तुरेको त कुरा। रेडी? हेर अहिले हाल्ला जस्तो छ सर, अहिले होइन, एक दुई दिन पर्खिनुहोस्, आफ्नो छरछिमेकीलाई पनि भन्नुहोस्। अब यहाँबाट टाढो जानुपर्छ, बाटो बाटोमा फेरि अरू कुरा भन्दै जाउँला। अहिले यतिमै बिदा है ल, thank you.